100वटा पोइन्टमा एक चाहिँ डेट तोक्ने भयो, त्योभन्दा अगाडि गर्नुपर्ने थुप्रै कुरा छ। क्रिकेटको कुरा गरौँ न, टेन्टेटिभ डेट चाहिँ तपाईँको एक वर्ष अगाडि तोक्यो होइन एनपिएलको, होइन टेन्टेटिभ डेट। तर टेन्टेटिभ डेट तोकिसकेपछि उनीहरूले के भने एक वर्षभरि चाहिँ मार्केटिङहरू गर्छ, स्पोन्सरहरू खोज्ने, क्लबहरू होइन, एक वर्ष त चाहियो नि त।
समय चाहिन्छ। चाहियो नि त।
अहिले क्रिकेटमा किन दर्शक पुग्यो भने चाहिँ त्यो एक वर्ष अगाडिदेखि नै तपाईँको चाहिँ माहौलहरू सिर्जना गर्दै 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 फ्यानहरूलाई चाहिँ जम्मा गर्ने मार्केटिङको समय हुन्छ।
तयारी थियो।
सबै क्लबलाई पैसा चाहियो नि, 3 करोड 4 करोड चाहियो नि होइन। त्यतिकै त तपाईँको आज त विदेशी खेलाडी त त्यतिकै आएर फोकटमा त भोलिन्टियर त यहाँ खेल्न आएको छैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो समय चाहिँ हामीलाई सबैलाई चाहिन्छ, एन्फालाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ। अर्को कुरा मैले अघि भनेको सिरियस कुरा, एएफसीले के भनेको छ भन्दाखेरि एन्फामा भएको डिसिप्लिन कमिटीले चाहिँ हुँदैन, लिगको लागि चाहिँ छुट्टै इन्डिपेन्डेन्ट डिसिप्लिन कमिटी चाहिन्छ भनेको। किन म्याच फिक्सिङ त रोक्नु पऱ्यो नि होइन। करप्सन भनेको फुटबलको करप्सन भनेको म्याच फिक्सिङ हो। फुटबलको करप्सन भनेको म्याच अफिसियलहरूले चाहिँ जुन किसिमको म्यानिपुलेसन गर्छ त्यो हो। फुटबलको करप्सन भनेको अहिले सानो गेममा पनि अहिले बेटिङ चलिरहेछ, त्यो बेटिङ रोक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले क्लबमा खेलाडी जम्मा गरेँ, त्यो बेटिङ भएर आफू हार्नु पऱ्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा करप्सनको एगेन्स्टमा जसरी हामीले चाहिँ जेनजीहरूले आन्दोलन गरेका छन्, यहाँ पनि तपाईँको चाहिँ फुटबलको करप्सन के हो भने त्यसमा चाहिँ फोकस हुन्छ। हाम्रो पैसा खर्च भइसकेको हुन्छ, अब गेम हारिरहेको छ म्याच फिक्सिङको कारणले गर्दाखेरि होइन। म्याच म्यानिपुलेसन हुन्छ क्या। म्याच म्यानिपुलेसन भनेको एनबीमै बस्ने पदाधिकारी अफिसियलहरूले चाहिँ तपाईँको चाहिँ गर्ने कामहरू पनि छैन। खेलाडी इन्ट्रीदेखि लिएर डिसिजन गर्नेदेखि लिएर यो सबै कुराहरूमा चाहिँ म्यानिपुलेसन गरेर पनि अब तपाईँले अब चाहिँ लास्ट इयरको लिगको चाहिँ अहिले त कुनै क्लब त अदालत गइरहेछ नि त।
म्यानिपुलेसन गरिदिन्छ?
एन्फा किन हो भन्दाखेरि होइन, व्यक्ति होइन, होइन, व्यक्ति अब लिडर गरेको त हाम्रो पङ्कजी नै हुनुहुन्छ होइन, पङ्कजी नै हुनुहुन्छ।
एन्फामा को व्यक्ति भन्नुहोस् न, एन्फामा पनि त एउटा व्यक्तिले चाहिँ राजनीति गरिरहेको छ होला नि त।
उहाँले चाहिँ तपाईँको चाहिँ क्लब लाइसेन्सिङ चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ कार्यान्वयन गर्नलाई पहल गरेको भए त अहिले लिग खेलिरहेको हुन्थ्यो नि यार। यो सिजन त लिगको सिजन हो नि, फुटबलको सिजन हो नि त। अब फुटबलको सिजनमा हामी आन्दोलन गर्नु परिरहेको छ, हेर्नु विडम्बना छ।
विडम्बना छ।
खेलाडी खोजेर ट्रेनिङ गरेर तपाईँ खेलाडीहरूसँग चाहिँ बसेर गफ गरेर इन्ट्रेक्सन गरेर त्यसपछि फुटबलको टिम लिएर चाहिँ मैदानमा जानुपर्ने बेलामा हामी चाहिँ यहाँ ब्यानर लिएर बस्नु पर्छ।
अवस्था।
होइन, अवस्था भनेको के हुन्छ भन्दाखेरि तपाईँ स्वस्थ हुनलाई के गर्नुपर्छ? तपाईँ स्वस्थ हुनलाई तपाईँले नियमित राम्रो खानु पर्यो, त्यसपछि गएर फिटनेस गर्नु पर्यो, एक्सर्साइज गर्नुपर्छ।
नियमित खानपान, स्वस्थ खानपान।
अब क्लब तपाईँको डेड भइसकेको छ, क्लबको गेम नहुनु भनेको क्लब त्यतिकै अस्वस्थ भइसकेको छ क्या। क्लबको गेम नभएपछि अस्वस्थ भयो होइन। स्थिति भनेको त्यो हो नि त, अस्वस्थ छ, देशै अस्वस्थ छ, क्लबको के कुरा गर्ने अब?
Thank you sir.